साथीहरू नमस्कार। आज म चाहिँ वेटर वाइन्ड इनर्जीको बारेमा बताउन गइरहेको छु। साथीहरू, वाइन्ड इनर्जी वायु ऊर्जा भनिन्छ। वायु ऊर्जा चाहिँ दसौँ हजार वर्ष पहिले भन्नाले परापूर्वकालदेखि नै प्रयोगमा ल्याइएको ऊर्जा हो। यो चाहिँ सम्भवतः सबभन्दा पहिलो प्रयोगमा ल्याइएको ऊर्जा नै वायु ऊर्जा जस्तो इतिहासमा भेटिन्छ। वायु ऊर्जा पहिले त विभिन्न किसिमले युज गरियो, त्यसपछि मिलहरू सञ्चालन गर्नदेखि लिएर अनि आएर डुङ्गाहरू चलाउन, वायुको बहाव जतातिर छ त्यतातिर डुङ्गाहरू जाने हिसाबले त्यसरी पनि चलाइयो। त्यस्तै गर्दै जाँदा बिस्तारै 19औँ शताब्दीतिर आएर फेरि बिजुली निकाल्ने प्रक्रिया सुरु भयो अनि बिजुलीहरू निकाल्ने पनि युज गरियो। हाम्रो नेपालको पनि मनाङ मुस्ताङतिर चाहिँ हावा धेरै चल्ने भएको कारणले गर्दा हावाबाट बिजुली निकाल्ने भन्ने ओलीबाको प्रोग्राम थियो पोहोर साल। त्यो के कसो भयो थाहा भएन होइन, तर बिजुली चाहिँ निकालिएको छ विभिन्न ठाउँमा नेपालमा पनि हावाबाट। तर त्यो कस्तो ठाउँमा भन्दा एकदम धेरै हावा चल्ने ठाउँमा हावा धेरै चलेर बिजुली निकालियो। त्यो त जसले पनि सक्ने कुरा भयो र सिम्पल कुरा नै हो धेरै ठुलो हावाबाट। तर आयो कुरा के भने हावा त हाम्रो वरिपरि छ, तर यो सानो सानो हावाबाट कसरी धेरै बिजुली निकाल्न सकिन्छ, कसरी रिन्युएबल इनर्जी भन्नाले एउटा व्हाइट ग्रिन इनर्जी भन्छ होइन, ग्रिन इनर्जी उत्पादन गर्न सकिन्छ भन्ने कुरा आउँछ। त्यो कुराको लागि यो वेटर भन्ने प्रोजेक्ट यो रसियाबाट सुरु भएको, यो चाहिँ 2019मा यिनीहरूले अध्ययन गरेर निकालेको निष्कर्षमा हेर्ने हो भने यिनीहरूको एउटा प्रोजेक्टको निष्कर्षले के देखाउँछ भनेपछि हावा हाम्रो वरिपरि छ, हावाको डाइरेक्सन पनि अब फरक फरक हुन्छ, यताबाट जाने कोही उताबाट जाने। तर अहिलेसम्मका मिसिनहरू कस्ता भइदियो भनेपछि हावाको डाइरेक्सन अनुसार बिजुली निकाल्न सक्ने भन्नाले हावाको जुन दिशातिर गएको छ त्यो दिशातिर भयो भने बिजुली निक्लिने। तर चारैतिरबाट हावा त कहिले यताबाट बहिन्छ कहिले उताबाट, थाहै हुँदैन, पूर्व पश्चिम उत्तर दक्षिण। त्यस्तो अवस्थामा कसरी बिजुली निकाल्ने भन्ने कुरा चाहिँ अहिलेसम्म सकिएको थिएन। त्यो कुरा चाहिँ यिनीहरूले सल्भ गर्नको लागि एउटा प्रोजेक्ट मोडेल तयार गरे, जुन मोडेल वेटर प्रोजेक्ट भनेर पनि चिनिन्छ। त्यसको वेबसाइटमा गएर म चाहिँ हेर्ने प्रयास गरेँ। त्यसको वेबसाइट खोल्दा यस्तो देखिन्छ। यसमा चाहिँ यता माथितिर लगइन र रजिस्टर छ। यदि तपाईँलाई लगइन गर्नु छ भने यसको माथिबाट त्यहाँबाट गर्न सक्नुहुन्छ अथवा रजिस्टर गर्न सक्नुहुन्छ। त्यो भयो। त्यसपछि तलतिर चाहिँ तपाईँलाई यो च्याट बक्स देखाइएको छ र यसको प्रोसेसहरू कसो, इक्विपमेन्टहरू कस्तो कस्तो इक्विपमेन्ट यो मोडलमा युज गरिएको छ भन्ने देखाइएको छ। पहिला हामीले विशेष गरी प्रापूर्वकालदेखि गरिएको भन्नाले यो 19औँ शताब्दीदेखि आएको वाइन्ड इनर्जी निकाल्नेमा चाहिँ पङ्खा फ्यानलाई चाहिँ के गर्नुहुन्थ्यो भने ठुलो बनाएर त्यो ठुलो फ्यान अथवा सानो फ्यान जसरी एउटा धेरै बिजुली निकाल्नलाई हावा चल्यो भने बिजुली निकाल्ने त्यस्तो प्रोसेस थियो। तर अहिले यिनीहरूले ठ्याक्कै उल्टो गरेर के गरिदियो भनेपछि डाइरेक्सन जस्तो भए पनि हुने, सानो हावामा पनि त्यो चल्न सकिने किसिमको फ्यानहरूको निर्माण गरेर टर्बाइनहरू बनाएर यसले इलेक्ट्रिसिटीको लागि पर्पोज प्रोजेक्ट सुरु गरे होइन। त्यो प्रोजेक्ट चाहिँ कहाँ कहाँ पोसिबिलिटी के के कस्तो पोसिबिलिटी छ यसको भन्ने कुरामा चाहिँ यिनीहरूले लिभिङ स्पेसमा युज गर्न सकिन्छ, रिटेल एन्ड इन्टरटेनमेन्ट भेन्यूमा पनि युज गर्न सकिन्छ, डाटा सेन्टरहरू अब ठुला ठुला डाटा सेन्टरहरूले पनि यो इनर्जी ग्रिन इनर्जी युज गर्न सकिने देखिन्छ। त्यस्तै प्रोडक्सन इक्विपमेन्ट भन्नाले फ्याक्ट्रीहरू अथवा त्यस्तो त्यस्तो ठाउँहरूमा पनि युज गर्न सकियो। एडमिनिस्ट्रेटिभ फेसिलिटीहरू दिने ठाउँमा, जस्तो कि एडमिनिस्ट्रेटिभ फेसिलिटी भन्नाले अब जस्तै विभिन्न किसिमका एडमिनिस्ट्रेटिभ निकायहरू, नेपालका पनि कार्यकारी निकायहरू तिनीहरूदेखि लिएर गभर्मेन्टल अफिसहरू कता कता युज गर्न सकिने देखियो। त्यस्तै ग्यारेज एन्ड पार्किङ लट्स, यो त अझ बेस्ट भनेको यो नै लाग्छ मलाई, किनकि त्यो ठाउँमा बिजुली हुनाले जस्तो कि डाइरेक्ट लाइन कनेक्सन गर्नुभन्दा पार्किङ लट्सहरू त ग्यारेजहरू तिनमा भनेको अलि लिभिङ स्पेसबाट टाढा भइदियो भने तिनमा चाहिँ छुट्टै एउटा त्यस्तो प्लान्टहरू लगाइदिएर अटोमेटिक बिजुली आफै उत्पादन हुने र त्यहाँको बिजुली त्यहीँ कन्जम्सन हुने, त्यो त एकदम राम्रो एप्लिकेसन हो जस्तो लाग्छ। त्यस्तै अफिस पर्मिसनहरू अब अफिसहरूमा युज गर्न सकियो। त्यस्तै हाइड्रोपोनिक फार्म्स, यो पनि मलाई बेस्ट लाग्छ, किनकि हाम्रो देश नेपालमा हेर्ने हो भने कृषि त गर्छन् मान्छेहरूले, तर कृषि जहाँ जहाँ गर्छन् खेतहरूमा त्यहाँसम्म त बिजुली पुगेको छैन। त्यस्तो अवस्थामा के हुन्छ भनेपछि सानो एउटा प्रोजेक्ट अथवा एउटा घर जस्तो बनाएर त्यहाँ चाहिँ त्यो प्रोजेक्टहरू इस्टाब्लिस गरिदिने हो भने त्यो कृषि फर्मलाई चाहिने बिजुली त्यहीँबाट निकाल्न सकिने, कस्तो राम्रो एउटा उपयोगी किसिमको जस्तो लाग्छ। यो ठाउँमा चाहिँ मैले चाहिँ विशेष उपयोग देख्छु।
यो प्रोजेक्टको उपयोगिता भनेको हाम्रो देशको लागि त्यहाँनिर धेरै उपयोगी हुन्छ। जस्तो कि डाँडामा चारवटा घर मात्रै भएका हुन्छन् जहाँ बिजुली चाहिँ गइसकेको हुँदैन, पोलहरू गइसकेको हुँदैन, त्यहाँ त भन्ने हो भने आज हावा पनि राम्रै चल्ने हुन्छ। त्यस्तो ठाउँमा त झन् यो प्रोजेक्ट त झन् राम्रोसँग सञ्चालन गर्न सकिन्छ। अथवा दुई अथवा दुई तिन व्यक्ति, दुई चारजना मिलिएर एउटा प्रोजेक्ट सेटअप बनाएर, यो प्रोजेक्टको सेटअप त्यहाँ बनाएर त्यो गाउँलाई नै उज्यालो दिन सकिने, त्यो गाउँलाई चाहिने बिजुली आफै उत्पादन गर्न सकिने, त्यस्तो गर्न पनि सकिने देखिन्छ। त्यस्तै हावा त अब जताकतै छ, त्यो त भनिरहनु पर्दैन, यसमा पनि त्यही भन्छ होइन। अनि यो प्रोजेक्टलाई ओके, तिमीहरूले यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन सक्छौ भनेर ओके चाहिँ यिनीहरूले ग्रान्ट गरिसकेका छन्, यो यो देशमा क्लेम गरिसकेका छन् र यिनीहरूले ट्रेडमार्कको चाहिँ प्रोसेसमा छन्। पुरा ट्रेडमार्क चाहिँ सबै देशहरूबाट मिलेको छैन, रसिया लगायत विभिन्न देशहरूबाट मिलेको छ। अहिले भर्खरको जानकारी अनुसार जापानले पनि यसलाई ओके गरिसकेको छ, यो न्युज आइसकेको छ। योभन्दा अरू चाहिँ युएसएमा चाहिँ अहिले प्रोसेसमा छ। युएसए इन्डियाले चाहिँ अझै डिसिजन दिइसकेका छैन। इन्डियामा डिसिजन हुन्थ्यो होला, अहिले कोभिडको कारणले विभिन्न किसिमको यस्ता डिसिजनहरू नलिएको कारणले गर्दा अलिकति डिले भएको भनेर भनिएको छ। त्यस कारणले यसको ट्रेडमार्क आउने बित्तिकै चाहिँ यो प्रोजेक्ट धेरै राम्रो हुनसक्छ, किनकि यसको फ्रेन्चाइज मोडलको रूपमा जाने भनिएको छ। यसमा चाहिँ अहिले चाहिँ हेर्दै जाने हो भने 19देखि 21को बिचमा इन्जिनियरिङ सर्वे एन्ड मोडलिङ यो भइसकेको छ। Development of optimal model basic design यो पनि यिनीहरूको लगभग लगभग कम्प्लिसनको चरणमा छ र अब चाहिँ यिनीहरूको भनेको सोल्युसन त्यसको लागि एकदम अप्टिमल सोल्युसनहरू गर्ने र यो पैसाले चाहिँ यिनीहरूले विशेष तिनी प्रोजेक्टहरू जो प्रोजेक्टहरू अब आउने अरू कम्पनीहरूलाई देखाउनु पर्ने हुन्छ तिनी प्रोजेक्टहरू तयार गर्दैछन्। त्यो प्रोजेक्टहरू तयार भइसकेपछि यिनीहरूले फ्रेन्चाइज मोडलमा जान्छन्। फ्रेन्चाइज मोडल भन्नाले जस्तो कि कुनै पनि तपाईँले डिजाइन बनाउनुहुन्छ, त्यो डिजाइनलाई चाहिँ तपाईँले प्रत्येक देशअनुसार त्यो देशको त्यस्तो कम्पनीलाई ठेक्का दिनुहुन्छ, त्यो कम्पनीले त्यो देशमा बेच्न पाउँछ। तर मापदण्ड भनेको यिनीहरूले भनेको जस्तो हुनुपर्छ, यस्तो मापदण्ड बनाएर यस्तो मेसिन चाहिँ यो देशको लागि उपयुक्त छ भनेर बेच्ने र उनीहरूले रोयल्टी तिर्नुपर्छ त्यो युज गरे बापत, यिनीहरूको टेक्नोलोजी युज गरेको बापत रोयल्टी तिर्नुपर्छ। त्यो रोयल्टीबाट नै इन्कम हुने हो र आफै पनि यिनीहरूले प्रोजेक्ट आफै पनि चलाउन सकिन्छ र आफूले चलाउन नसक्ने ठाउँमा जस्तो कि उत्पादन अरूलाई दिन पनि सकियो। सपोज यो चाहिँ जस्तो कि नेपालको लागि सोच्नु पऱ्यो भने सपोज नेपालमा तपाईँले यो इन्भेस्टमेन्ट अथवा तपाईँ फ्रेन्चाइजी बन्न चाहन्छु भन्नुहुन्छ सपोज यो प्रोजेक्टको भने तपाईँले नेपालमा यसको उत्पादन गर्नु पऱ्यो, यसको मोडल अनुसार यसले आवश्यकता अनुसार यस्तो यस्तो डिजाइन गराएर यिनीहरूको स्ट्यान्डर्डलाई मेन्टेन गरेर तपाईँले डिजाइन बनाउने, त्यो डिजाइन चाहिँ यिनीहरूबाट एप्रुभ गराएर त्यसपछि यिनीहरूलाई निश्चित रोयल्टी तिरेर तपाईँले नेपालमा पनि यस्तो प्रोजेक्ट सञ्चालन गर्न सक्नुहुन्छ भनेर यिनीहरूको डिटेल वेबसाइटमा पनि लेखिएको छ। नभए यहाँ पनि यिनीहरूले भनेका छन् become a franchisee of Waiter भनेर भनिसकेका छन् होइन। र यो इन्भेस्ट गर्दाको फाइदाहरू पनि यिनीहरूले तीन भागमा बाँडेका छन्। एउटा फ्रेन्चाइजी हुने, एउटा चाहिँ विश्व यो परिवर्तनशील विश्वमा एउटा भागीदारी हुने, अर्को चाहिँ एउटा सेयरहरू अब जो कि अहिले सस्तोमा डिस्काउन्टमा दिइरहेको छ, यसको भ्यालु चाहिँ नियर फ्युचर बढ्छ। एक दिन यो प्रोजेक्ट कम्प्लिट भयो भने त नियर फ्युचर यो बढ्ने चाहिँ त्यो बेलामा चाहिँ इन्कम हुन्छ भन्ने कुरा गर्छन्। अनि अब यसमा चाहिँ इन्भेस्ट गर्ने कसरी भन्दा तपाईँ त पहिले चाहिँ फर्स्ट पेजमा यहाँ गएर रजिस्टरमा क्लिक गर्नुहुन्छ अथवा लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँले चाहिँ इन्भेस्टमा गएर हेर्न सक्नुहुन्छ, बाई सेयर्समा गएर एउटा त इन्स्टलमेन्ट बेसिस, एउटा वान टाइम हुन्छ होइन। तपाईँलाई अब कुन ठिक लाग्छ, इन्स्टलमेन्ट बेसिस गर्नुहुन्छ अथवा वान टाइम गर्नुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि सिलेक्ट अफर भन्छ होइन, त्यसमा चाहिँ $100मा यति सेयर्स आउँछ। यो चाहिँ चेन्ज भइरहन्छ, यो हामीले किन्दा अलि धेरै नै थियो, अहिले चाहिँ बिस्तारै यो यिनीहरूले कम गराउँदै गइरहेछन्। जति पार्टिसिपेन्ट अब यिनीहरूले 10,000 इन्भेस्टर भएपछि यो अझ घट्छ भनेर भनिसकेका छन् होइन। यो चाहिँ यिनीहरूले आफै डिक्रिज गर्दै जान्छन् यो कति कति गर्ने भन्ने कुरा होइन। तर हामी अझै पनि एकदम प्राइमेरी इन्भेस्टर हो, सिड फेजमै छ यो कम्पनी, त्यसैले $100 हालेर केही छैन भविष्यलाई $100 त्यस्तो नसोच्नु लागि $100 आज हाल्छु भोलि कमाउँछु भन्ने होइन कि केही छैन $100 लगाइदियो, भविष्यमा यदि कम्पनीले राम्रो गर्यो भने धेरै राम्रो होला भन्ने हिसाबले गर्नुहुन्छ भने एकदम बेस्ट नै छ जस्तो लाग्छ। यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि आएर तपाईँले तलतिर पेमेन्ट मेथड्समा चाहिँ विभिन्न किसिमका मेथड्सहरू छन्।
जसमध्ये तपाईँलाई जुन कन्भिनियन्ट लाग्छ त्यो युज गर्नुहोस्। विशेष गरी अलिक सस्तो भनेको चाहिँ क्रिप्टो करेन्सी हुन्छ होइन, अरूबाट गर्न पनि सक्नुहुन्छ, क्रिप्टोबाटै गर्नुपर्छ भन्ने त होइन, तर क्रिप्टोबाट गर्नुभयो भने बिटकोइन र इथेरियम, बिटकोइन क्यास बाहेक अरूबाट गर्नुभयो भने ट्रान्जेक्सन फी चाहिँ धेरै सस्तो छ। विदिन $1 चाहिँ यो काम बन्ने हुनाले त्यसरी सोच्नु होला। अरू त आफूलाई कन्भिनियन्ट वेहरू आफै सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि त्यो सिलेक्ट गरिसकेपछि प्रोसिड आउँछ। प्रोसिड आयो भने तपाईँको ब्राउजरमा यस्तो लेख्छ, त्यसपछि सिधै त्यो चाहिँ यसमा जान्छ। अनि तल चाहिँ के भन्छ भने सिलेक्ट चेकआउट करेन्सी भन्छ। त्यसमा चाहिँ तपाईँले आफूले आफ्नो वालेटमा जुन करेन्सी छ त्यो करेन्सी सिलेक्ट गरेपछि तपाईँलाई एउटा वालेट एड्रेस दिइन्छ र कति एमाउन्ट जम्मा गर्नुपर्छ त्यो लेखिएको हुन्छ। त्यसमा त्यति एमाउन्ट जम्मा गरिदिनुहोस्। उताबाट जुन वालेटमा तपाईँको पैसा छ त्यो वालेटबाट जम्मा गर्नुहोस्। उहाँ कन्फर्म भइसकेपछि यहाँ अटोमेटिक यिनीहरूले कन्फर्म गरेर तपाईँको सेयर तपाईँको एकाउन्टमा क्रेडिट गरिदिन्छन् त्यो। त्यसपछि यसको चाहिँ अब एफिलिएट प्रोग्राम भन्छ होइन। एफिलिएट प्रोग्राम भन्नाले तपाईँले यो प्रोजेक्टमा सामेल त हुनुभयो, तर यसलाई यो प्रोजेक्ट सेयरिङ गरेको बापत आफ्नो फ्रेन्ड्सहरूमा, आफ्नो फ्रेन्ड सर्कलहरूलाई सेयरिङ गर्नुभयो भने त्यसको पनि बेनिफिट छुट्टै छ। किनकि यिनीहरूले चाहिँ सेयरिङ गर्दा चाहिँ तपाईँहरूलाई 60% चाहिँ कम्पनीलाई जाँदो रहेछ यो चाहिँ तपाईँले गरेको इन्भेस्टमेन्ट, 40% चाहिँ यो एड मार्केटिङ भन्नाले यो रिफरल बेस्डमा जाँदो रहेछ। त्यो रिफरल बेस्डमा जानको लागि हेर्नुहोस्, फर्स्ट लेभलमा हेर्नुभयो भने तपाईँलाई बोनस पेमेन्ट 10% भनेको छ। जसले इन्भेस्ट गरेको इन्भेस्टरले फर्स्ट लेभलमा आफ्नो रिफरल गरेको इन्भेस्टरले गरेको इन्भेस्टमेन्टको 10% तपाईँलाई बोनस पे हुने गर्छ। सेकेन्ड लेभल भयो भने 5%, थर्ड लेभलमा 2% अनि फोर्थ लेभल एबभ चाहिँ 23% भन्न खोजेको fourth, fifth, six, seventh, eight, nine, tenth जति लेभलमा भए पनि एक एक पर्सेन्ट अथवा कति त्यस्तै गरेर यिनीहरूले 23% चाहिँ तपाईँको उसमा आउँछ। भन्नाले जति तल भए पनि त्यस्तो ऊ चाहिँ हुँदैन, तपाईँलाई त केही एमाउन्ट आउँछ। भन्नाले एउटा प्यासिभ इन्कम गर्ने राम्रो वातावरण छ। यसमा कुनै रिक्वायरमेन्ट छैन कि तपाईँ यो एजेन्ट हुनुपर्छ अथवा कन्सल्टेन्ट बन्नुपर्छ भन्नु केही पनि छैन कि तपाईँ मजाले आफ्नो फ्रेन्ड्सहरूलाई रिफर गर्नुहोस्, उनी फ्रेन्डहरूले किनेको भरमा तपाईँलाई आउँछ। यदि फ्रेन्डले नकिने पनि केही छैन, किनकि उनी फ्रेन्डहरूलाई तपाईँले पठाएको लिङ्क क्लिक गरेको 5 मिनटभित्र, तपाईँले पठाएको लिङ्क साथीहरूले क्लिक गरेको 5 मिनटभित्र उनीहरूले साइनअप गरे भने उनीहरूलाई 500 सेयर्स प्राप्त हुन्छ फ्रीमै। यदि त्यो 5 मिनटभन्दा बढी भयो भने त्यो चाहिँ प्राप्त हुँदैन। 5 मिनटभित्र त्यो लिङ्कलाई क्लिक गरेर 5 मिनटभित्र साइनअप गर्न सकियो भने 500 सेयर्स चाहिँ आउँछ तपाईँको फ्रेन्ड्स अथवा रिफर गरेको साथीको खातामा। तर त्यो साथीले अर्को साथीलाई रिफर गर्नको लागि चाहिँ कन्फर्म बाई नै गर्नुपर्छ। आफूले बाई नगरिकन रिफरल लिङ्क चाहिँ जेनेरेट गर्नु हुँदैन। त्यसैले पहिले बाई गरेर अनि साथीहरूलाई रिफर गर्न चाहिँ एउटा रिकमेन्ड गर्छु म। अनि यसमा यस्तो हुन्छ कि तपाईँ यहाँ हुनुहुन्छ, यसरी यो डायग्राम देखाएको छ, यही डायग्राम हुनुपर्छ भन्ने होइन, यसरी फर्स्ट लेभलमा यति हुन्छ, सेकेन्डमा यति हुन्छ, थर्डमा यस्तो हुन्छ भनेर देखाएको मात्र यो चाहिँ। अनि तपाईँलाई यस सम्बन्धी कुनै पनि जिज्ञासाहरू अथवा केही समस्या पऱ्यो भने तपाईँले कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुरा आउँछ। त्यसको लागि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, कस्तो भनेपछि यहाँ तल छ, तपाईँले मेलबाट गर्न सक्नुहुन्छ, टेलिग्राम, वाट्सएप र यो डाइरेक्ट यहीँ सपोर्टमा कुनै पनि गर्न सक्नुहुन्छ अथवा फोनबाट पनि गर्न सक्नुहुन्छ। फोनबाट चाहिँ अब तपाईँलाई गाह्रो होला र पैसा धेरै लाग्ने भएको फोन त रिकमेन्ड गरिँदैन, तर यहाँबाट तपाईँले टेलिग्राम, वाट्सएप अथवा डाइरेक्ट सपोर्टमा यसरी कुरा गर्न सक्नुहुन्छ। अनि अहिलेसम्मको इन्भेस्टरको यहाँ कतिजनाले इन्भेस्ट गरे भन्ने कुरा डाइरेक्ट देखाइएको हुन्छ। अहिलेसम्म 7,776 पिपलहरू चाहिँ इन्भेस्टर भइसकेका छन्, तर यो चाहिँ राम्रो बढिरहेको छ, किनकि म गर्ने बेलामा विदिन 2000देखि 2000 पिपलहरू थिए, अहिले चाहिँ यति भइसकेको छ। र यसको प्रोजेक्टको मेन मान्छे अथर चाहिँ डेनिस टाइग्लिन भन्ने हो, जो चाहिँ एउटा अथर अनि डेभलपर आफै हो। अनि यसमा चाहिँ अरू चाहिँ सपोर्टर्सहरू, आर्किटेक्टरहरूदेखि लिएर मोडल मेकरहरूदेखि सबै छन्। अनि यसमा चाहिँ सुपरभाइजरी कमिटीमा चाहिँ यसरी पर्न सक्नुहुन्छ। यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ। यसको लागि यिनीहरूको रिक्वायरमेन्ट छ, तपाईँले फुल रिक्वायरमेन्ट हेर्नुहोस्, तपाईँको क्यापेसिटी हेर्नुहोस्, तपाईँ आफू आफै पनि यस सुपरभाइजरी कमिटीमा चाहिँ बस्न पाउनुहुन्छ।
यो चाहिँ यिनीहरूको रिक्वायरमेन्ट छ। अरू केही कुरा भयो भने तपाईँले सोध्न सक्नुहुन्छ, मलाई सोध्नुहोस् अथवा यसको युट्युबमा गएर सर्च गर्न पनि सक्नुहुन्छ, डाइरेक्ट यिनीहरूलाई मेसेज गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसमा पर्सनली म पनि धेरै त भएको छैन, लागेको 2 मन्थ्स जति भयो। र एउटा कस्तो भनेपछि हेर्दा ट्रान्सप्यारेन्ट छ र सबै कुराहरू वेबसाइटमै देखाइएको छ, जस्तो कि कुन कुन देशबाट के कस्तो प्रोसेस भयो, प्रोग्रेसहरू कस्तो भयो भन्ने कुरा सबै देखाइएको छ। त्यसैले गर्दा आफै तपाईँले स्टडी गर्न पनि सक्नुहुन्छ विभिन्न किसिमका कुराहरू। नभए पनि तपाईँ युट्युबमा गएर यसको युट्युब च्यानलमा गएर तपाईँले त्यहाँबाट पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। यिनीहरूले के गरिरहेछन्, टेक्नोलोजी रूपमा कस्तो छ टेक्नोलोजी यिनीहरूको हेर्न सक्नुहुन्छ। तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ भने त झन् सजिलो होला, किनकि त्यसमा जो कम्प्लिकेटेड टर्म्सहरू छन् तिनीहरू पनि बुझ्न सकिने हुन्छ। राम्रोसँग हेर्नुहोस्, यो प्रोजेक्टलाई चाहिँ समग्रमा राम्रो रूपमा नै लिन सकिन्छ, किनकि यसले संसारमा केही कुरा चेन्ज गर्न खोजिरहेको छ, ग्रिन इनर्जीको कुरा गरिरहेको छ, जुन कुरा अहिले विश्वमा माग पनि यही छ, किनकि ग्रिन इनर्जीको माग छ अब चाहिँ, किन भन्दा अरू सबै साधनहरू सीमित छन् ऊर्जाहरू। त्यसैले यिनी रिन्युएबल इनर्जी, नवीकरणीय ऊर्जा भनेको अबको आवश्यकता पनि हो र त्यस्तो एड्रेस गर्न सक्ने कम्पनीहरू भनेको फ्युचरमा धेरै राम्रो छ जस्तो पनि लाग्छ। त्यसैले तपाईँले राम्रोसँग स्टडी गर्नुहोस्। समग्रमा त तपाईँलाई एक त तपाईँ आफै इन्भेस्टर पनि बन्न सक्नुहुन्छ, अर्को कुरा त प्यासिभ इन्कम जेनेरेट गर्नको लागि पनि राम्रो बेस्ट प्लेटफर्म छ जस्तो लाग्छ। तपाईँले एकचोटि राम्रोसँग स्टडी गरेर यसमा अगाडि बढ्न सक्नुहुन्छ। Thank you so much.